र त्यो किताब पढ्दै जाँदा म रातभरि रोएँ। भनेको छ तपाईँको छोरा आफैमा यो संसारमा युनिक छ, यो संसारमा फरक छ, जसले उसँग भएको क्षमताले यो संसारमा ऊ अब्बल भएर बाँच्ने प्रयास गरिरहेको छ। 74 सालमा एउटा नयाँ अभियानका साथ पौष 3 गते जति बेला म एउटा विद्यालयको प्रिन्सिपल थिएँ त्यति बेला मैले एउटा जोन हर्टको किताब पढेँ। पढ्दै जाँदा जोन हर्टले लेखेको यो असफल स्कुलमा लेखिएका शब्दहरूले मेरो मनभित्र छोयो र त्यो किताब पढ्दै जाँदा म रातभरि रोएँ।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज मैले तपाईँहरूमाझ एकदमै इन्सपिरेसनल प्रेरणादायी भिडियो लिएर आएको छु कि जुन तपाईँले मेरो सामान्य देखिराख्नु भएको छ, सायद उहाँलाई चिनिसक्नु भएको छ होला। एउटा यस्तो मान्छे कि पहिले स्कुललाई चलाइराख्नुभएका अनि डबल डिग्री होल्डर, अहिले चाहिँ शैक्षिक अभियान। धेरैचोटि मलाई कोही क्वेसन पनि गर्नुभयो कि तपाईँको गतिशील नेपाल व्यक्तित्व विकासले के के गर्छ होइन, तपाईँ कतिजनाको टिम हुनुहुन्छ भन्ने यस्ता प्रश्नहरू पनि तपाईँले गरिराख्नु भएको थियो कि आज म तपाईँहरूलाई हाम्रो जुन शैक्षिक अभियानका टिम मेम्बरहरू हुन्, यसमा मैले एकजना दिग्गजसँग तपाईँको भेट गराउँदैछु कि यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। तपाईँ पहिलोपटक गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरेर प्रत्येक नेपालीसम्म पुगाउने प्रयास गर्नुहोला। अब ढिलो नगरिकन म उहाँसँग कुराकानी गर्न स्वागत छ क्षेत्र सर हजुरलाई यो गतिशील नेपाल व्यक्तित्व।
धन्यवाद, सम्पूर्णलाई नमस्कार।
तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ नि, यो गतिशील नेपाल व्यक्तित्व विकास र ग्लोबल स्किल डेभलपमेन्ट जुन यो प्रोग्राम छ, तपाईँको ह्यान्डराइटिङ मोटिभेसनल प्रोग्रामहरू छ, यो प्रोग्रामले के उद्देश्य बोकेर देशव्यापी रूपमा यसरी हिँडिराखेको हो त?
विगत झन्डै 11 वर्ष मेरो यो शैक्षिक यात्रा मैले प्लस टूदेखि नै मेरो चाहिँ शैक्षिक क्रियाकलापमा मेरो महत्त्वपूर्ण योगदान छ र त्यति बेलादेखि नै मैले शिक्षा क्षेत्रमा आफ्ना पाइला टेक्दै गर्दा झन्डै झन्डै 9-10 वर्ष मेरो टिचिङ पेसापछि अहिले यो ग्लोबल स्किल डेभलपमेन्ट नेपाल जो विगत 2.5 वर्षदेखि विभिन्न स्कुल सपोर्टिङ प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ। विभिन्न देशका विभिन्न जिल्लाहरूमा हामी ह्यान्डराइटिङ इम्प्रुभमेन्ट ट्रेनिङ, मोटिभेसन क्लासहरू र आर्ट अफ प्यारेन्टिङ लगायतका थुप्रै प्रोग्रामहरू हामी सञ्चालन गर्दैछौँ।
दर्शकहरू, तपाईँले मेरो सामुन्ने यहाँ देखिराख्नु भएको उहाँको नाम चाहिँ क्षेत्रप्रसाद ज्ञवाली, उहाँ यही सुदूरपश्चिम जिल्लाकै हुनुहुन्छ, कञ्चनपुरमा स्थायी घर भएका। प्रोग्राममा आबद्ध हुनुहुन्छ नि विद्यार्थीहरू अर्थात् त्यो विद्यालय, त्यसपछिको रेस्पोन्स के छ त सर, तपाईँले बताइदिनुहोस् सबैलाई।
मैले 74 सालमा एउटा नयाँ अभियानका साथ पौष 3 गते जति बेला म एउटा विद्यालयको प्रिन्सिपल थिएँ त्यति बेला मैले एउटा जोन हर्टको किताब पढेँ। पढ्दै जाँदा जोन हर्टले लेखेको यो असफल स्कुलमा लेखिएका शब्दहरूले मेरो मनभित्र छोयो र त्यो किताब पढ्दै जाँदा म रातभरि रोएँ र मैले भित्र मनमा एउटा के पलायो भने नेपालको शिक्षा नीति, नेपालको शिक्षाको करिकुलम र नेपालमा अहिले विद्यार्थीहरू जति पनि प्रोडक्ट भइरहेका छन् र ती प्रोडक्ट विद्यार्थीहरू साँच्चै एउटा विद्यार्थीले एससी पास गरिसकेपछि त्यो स्कुलको गेटभन्दा बाहिर गएर एउटा सानो समस्या जीवनमा आउँछ भने त्यो सानो समस्यालाई उसले जीवनमा आफ्ना ती समस्याहरूलाई फेस गर्न सक्दैन भने उसले झन्डै 12-13 वर्ष आफ्ना जीवनमा पढेका ती किताबहरू, आफ्नो जीवनमा पढेका ती शिक्षाहरू नेपालमा जति विद्यार्थीहरू पढक भइरहेका छन् साँच्चै ती विद्यार्थीहरू अहिले पनि स्किलफुल छैनन्। अहिले पनि ती विद्यार्थीहरू एउटा सानो समस्यासँग उनीहरूले फेस गर्न नसक्ने, त्यो समस्यामा जम्प गर्न नसक्ने।
अनि त्यसबाट तपाईँले उम्काउनको लागि अभियान थाल्नु भएको छ।
त्यो किताब पढिसकेपछि मैले बिहानै स्कुल आएँ र एउटा मेन्टालिटी के प्रिपेयर गरेँ भने अब म स्कुलबाट मैले पेसागत रूपमा विद्यालयको एउटा प्रिन्सिपलबाट छोडेर अब म एउटा अभियन्ताको रूपमा विभिन्न विद्यालयमा गएर विद्यार्थीहरूलाई इन्सपिरेसन गर्ने र मोटिभेट गर्ने र उनीहरूलाई केही चाहिँ गर्न सक्ने एउटा क्षमता तपाईहरूमा छ। त्यो क्षमतालाई तपाईले चिनेर र तपाईले आफ्नो एउटा प्यासनका साथ तपाईले जीवनमा आफ्ना जुनसुकै ठाउँमा पनि केही सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर मैले एउटा सर्ट टर्म एउटा भोकेसनल स्किलका लागि एउटा ह्यान्डराइटिङ इम्प्रुभमेन्ट ट्रेनिङ, जो लर्निङ स्किलका चारवटा स्किलहरूमध्ये सबैभन्दा अथेन्टिक स्किल भनेको राइटिङ हो। त्यो राइटिङ एउटा स्मार्टनेस ल्याउनका लागि, विद्यार्थीहरूको हस्तलेखनमा सुधार ल्याउनका लागि एउटा अभियानको रूपमा मैले लग्दा लग्दै एउटा मेरो अनुभव के आयो भने कुनै पनि विद्यार्थी, कुनै पनि एउटा बालक, एउटा चाहिँ व्यक्तिले यो संसारमा बाँच्नका लागि केही न केही क्षमता ल्याएर यो संसारमा जन्मेको छ र उसँग एउटा क्षमता छ। त्यो क्षमतालाई पहिचान गरेर उसले यदि त्यो बाटोमा हिँड्न सक्यो, त्यो क्षमतालाई चिनेर त्यो क्षमता सँगसँगै प्यासनका साथ काम गर्न सक्यो भने संसारमा केही गर्न सक्छ भन्ने उनीहरूलाई उत्प्रेरणा जगाउँदै म
यही नै राख्नु भएको छ, त्यो अभियानमा हुनुहुन्छ। अनि दर्शकवृन्द, तपाईँले यो भिडियोलाई यदि चाहिँ तपाईँको फरवर्ड गर्नुहोस्, यदि सेयर गर्नुहोस् कि यो प्रत्येक विद्यालय समक्ष पुगोस्, प्रत्येक विद्यार्थीहरू समक्ष पुगोस् कि हाम्रो अभियान गतिशील नेपाल व्यक्तित्व विकास ग्लोबल स्किल डेभलपमेन्टको अभियान भनेको एउटा विद्यार्थीको अर्थात् विद्यालयको सर्वाङ्गीण विकासका लागि चाहिँ हामी लागि परेको, हामी त्यो अभियानमा हो। र आज मसँग शैक्षिक अभियन्ता क्षेत्रप्रसाद गेवाली सर हुनुहुन्छ, जुन तपाईँले यहाँ मेरो सामान्य देखिराख्नु भएको छ। अब हामी जस्तो युवाहरूले यो देशको शैक्षिक स्थितिलाई परिवर्तन गर्नको लागि के के गर्नुपर्छ र उहाँसँग के योजना छन् त्यो बारेमा कुराकानी गरौँ। अब तपाईँको फ्युचर प्लान एउटा ह्यान्डराइटिङ मात्रै हो कि अर्थात् यो जुन विद्यालय छ नि, यो विद्यालयको सर्वाङ्गीण विकासका लागि लागिराख्नु भएको छ? अर्को कुरा मैले प्रश्न थप्न चाहेँ, तपाईँले सरकारी र सामुदायिक विद्यालयहरूलाई फोकस गर्नुहुन्छ कि निजी तथा संस्थागत विद्यालयहरूलाई फोकस गर्नुहुन्छ?
अहिले हामीले दुईटै विद्यालयहरू, दुईटै क्षेत्रहरूलाई हामीले हेरिरहेका छौँ। सामुदायिक र संस्थागत विद्यालयसँग पनि हामीले लामो समयदेखि काम गरिरहेका छौँ। विशेष त हामी संस्थागत विद्यालयमा एउटा निजी स्रोतबाट अथवा निजी एउटा व्यक्तिको लगानी हुन्छ जसले त्यो विद्यालयको संरक्षकको रूपमा काम गर्नुभएको छ र त्यहाँ केही नयाँ अभ्यासहरू पनि छन्। तर हामी देशव्यापी रूपमा घुम्दै जाँदा राज्यको लगानी भएको ठाउँ जहाँ सामुदायिक विद्यालयमा जसको परिणाम हेर्दा, जसको चाहिँ क्वालिटी हेर्दा हामी के कुरामा अलिकति शङ्कास्पद रूपमा अलिकति हामी राज्यको जो लगानी अनुसारको चाहिँ प्रतिफल जो सामुदायिक विद्यालयमा आउनुपर्ने हो त्यो हुन नसकेको अवस्थामा हामी विद्यार्थी र शिक्षक र अभिभावकलाई जोडेर एउटा नयाँ अभियानका साथ हामी यो एकाडेमिक सेसन 2077बाट विशेष गरी सामुदायिक स्कुलसँग पनि हामी काम गर्ने अभियानमा जाँदैछौँ। विशेष त के हो भने अहिले झन्डै झन्डै विद्यार्थी एउटा स्कुलमा सरदर स्कुल सञ्चालन भएको 365 दिनमा 215देखि 20 दिन स्कुल सञ्चालन भएको दिनलाई गन्दै गर्दा हामी विद्यार्थी एउटा स्कुलमा 4 देखि 4.5 घन्टा मात्रै स्कुलमा जान्छ, बस्छ। त्यो 4.5 घन्टा बस्दै गरेको विद्यार्थी को अभिभावकको अपेक्षा कस्तो रहन्छ भने अधिकांश अभिभावकहरूले स्कुललाई दोष लगाउने र बच्चालाई स्कुल पठाइसकेपछि सम्पूर्ण चाहिँ क्रियाकलाप स्कुलकै हो भनेर जो विद्यालयप्रति हेर्ने दृष्टिकोण, जुनमा बस्ने 4 घन्टा विद्यालयको जिम्मेवार कति र झन्डै 20 घन्टा अभिभावकसँग बस्ने अभिभावकको जिम्मेवार कति, त्यति कुरा मात्रै अभिभावकले यदि जानकारी पायो भने हामी विद्यार्थीहरूमा एउटा रूपान्तर आउन सक्छ र विद्यार्थीले केही गर्न सक्छ र विद्यालयलाई एउटा दोष लगाउने कुरा पनि त्यहाँ नरहन सक्छ भन्ने कुरा मैले अभिभावकलाई पनि विद्यालयसँग जोड्ने एउटा अभियानमा र अभिभावक अभिमुखीकरण गर्ने कुराहरू हामी निरन्तर अब आउने सेसनबाट सुरु गर्ने अभियानमा छौँ।
दर्शकवृन्द, तपाईँ हामीलाई हेरिराख्नु भएको छ। मैले तपाईँलाई एकदमै गतिशील नेपाल व्यक्तित्व विकासमा तपाईँले थुप्रो थुप्रो प्रश्नहरू गरिसकेपछि होइन, यो कार्यक्रमद्वारा तपाईँहरूले के के गर्दै हुनुहुन्छ स्कुलहरूमा भन्ने जुन तपाईँहरूको प्रश्न थियो, त्यो प्रश्नमाथिको जवाब आज मैले प्रस्तुत गरिरहेको छु कि तपाईँलाई हाम्रो टिमका, हाम्रो यो जुन अभियानका चाहिँ प्रत्येक अभियन्ताहरूको बारेमा जान्न मन छ भने यो भिडियो तलपट्टि चाहिँ कमेन्ट गर्नुहोला कि हामी के कसरी चलाइराखेका छौँ यो कार्यक्रमलाई भन्ने कुरा तपाईँहरूलाई हामी जानकारी पक्कै पनि गराउनेछौँ। र अहिले मैले क्षेत्र सरको ब्याकग्राउन्ड अनि उहाँको चाहिँ तपाईँको जीवनी जोड्न सकेन, किनकि समय अभाव छ। अहिले पनि हामी कार्यक्रमतर्फ लागिराखेका छौँ कि म अब सर्टमा यो हाम्रो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई हेरेर बसिराख्नुभएका स्वदेशभित्रका नेपालीहरू तथा विदेशमा रहेका नेपालीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी निरन्तर यो अभियानमा छौँ। हामीभित्र रहेको एउटा स्किललाई विद्यार्थीहरू र शिक्षकका बिचमा लगेर एउटा राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा जो युवा र जो अहिले हामी बनाउँदै गरेको विद्यार्थी अहिलेका कर्णधार होइनन्, अहिलेका साझेदार हुन्। हामी त्यस विद्यार्थीसँग साझेदार गर्दै हिँडेका छौँ र केही सम्भावना बोकेका ती विद्यार्थीहरूसँग हामीसँग भएका स्किलहरू सेयर गर्दै हिँडेका छौँ। सम्भवतः कुनै पनि विद्यार्थी, कुनै पनि एउटा मानिसले एउटा क्षमता बोकेर यो संसारमा जन्मिँदै गर्दा असीमित रूपमा उसले एउटा अभिलाषा बोकेर यो संसारमा आउँदै गर्दा केही न केही क्षमता बोकेर यो संसारमा जन्मेको छ। हामी अभिभावकले हाम्रा विद्यार्थी, हाम्रा छोराछोरी अरूसँग कम्पेयर गर्ने, अरूसँग तुलना गर्ने काम जीवनमा कहिले पनि नगरिदिनु होला। किनभने त्यो छोरा, त्यो छोरीले केही न केही क्षमता बोकेर यो संसारमा जन्मेको छ। तपाईँको छोरा आफैमा यो संसारमा युनिक छ, यो संसारमा फरक छ, जसले उसँग भएको क्षमताले यो संसारमा ऊ अब्बल भएर बाँच्ने प्रयास गरिरहेको छ। र हामी त्यो छोराछोरीलाई कसैसँग, कसैको प्रोफेसनसँग, कसैको चाहिँ जीवनीसँग, कसैको व्यक्तिगत उसको जीवनीसँग हामीले विद्यार्थीलाई, आफ्नो छोराछोरीलाई कम्पेयर गरिदिने, तुलना गरिदिने काम नगरिदिनु होला। किनभने तुलना गरिएका विद्यार्थीहरू, होच्याइएका बच्चाहरू, डिमोटिभेट गरिएका बच्चाहरू र गाली गरिएका बच्चाहरू कहिले पनि जीवनमा उनीहरूले प्रगति गर्न सक्दैनन्। एउटा जिउँदो एउटा भौतिक शरीर लिएर मात्र यो संसारमा बाँचेका हुन्छन्। उनीहरू साइकोलोजी, उनीहरू इमोसनल्ली उनीहरू मरिसकेका हुन्छन्। त्यसैले उनीहरूलाई राम्रो बनाउनका लागि तपाईँले मात्रै भ्यालु दिने र इन्सपायर गर्ने र केही उत्प्रेरणा दिने र केही गर्न सक्छौ भनेर उनीहरूलाई अगाडि बाटो देखाउनका लागि र उनीहरूलाई सफल बनाउनका लागि हामीले एउटा अभिभावकले, एउटा शिक्षकले र एउटा व्यक्तिले उनीहरूलाई उत्प्रेरणा दिन सक्यौँ भने यो संसारमा सबैले केही गर्न सक्छन् र ती विद्यार्थीहरूले, ती छोराले, ती छोरीहरूले ल्याएका क्षमताहरू र प्रफुष्टन हुन सक्छन् र केही अगाडि बढ्न सक्छन् भन्ने मेरो चाहिँ यो अभियानमा हिँड्दै गर्दा मेरा अनुभवहरू तिनै रहेका छन्।
अनि दर्शकवृन्द, अब हामी यस्तै भिडियोहरू ल्याएर तपाईँहरूमाझ आउने नै गरेका छु कि मेरो अर्को भिडियोको पर्खाइमा तपाईँ रहनुहोला कि यो भिडियोलाई तपाईँहरूले कति माया दिनुहुन्छ, कति चाहिँ लाइक सेयर अर्थात् तपाईँको प्रत्येक नेपालीसम्म पुगाउनुहुन्छ, त्यही आधारमा चाहिँ हामीले फेरि तपाईँहरूले चाहे अनुसारकै भिडियो ल्याएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.